विदेशी नागरिक आउँदाखेरि स्वागत सम्मान गर्नुपर्छ, त्यो हामी सबैलाई थाहा छ। हामी चाइनाको ठुलो मान्छे आएर आज हामीले विरोध गरेको होइन, तर हाम्रो व्यवस्थालाई हामीले विरोध गरेको हो।
चाइनाको भिआइपीको सवारी छ अरे, त्यसको सवारीले गर्दाखेरि हामीलाई चाहिँ उता गाडी जान पाएन, यतै घुमाएर ल्यायो कि।
आजको जाम, एउटा पनि गाडी आएको छैन। बाटो खाली छ।
के भएको त खास?
चाइनाको भिआइपी आउँदै थियो अरे।
अहिले?
हामीलाई चाहिँ अब गाडी चढेर हामी जान्छौँ नि, गाडी यतै घुमाइदियो अरे क्या, उता जान्दैन। हामीलाई चाहिँ जान दिएन।
देशमा अब निर्णायक आन्दोलन केही फरक पर्दैन, निर्णायक आन्दोलन गरौँ, बहस गर्न हामी तयार छौँ। जोसुकै आओस्, गृहमन्त्री आओस्, परराष्ट्र मन्त्री आओस्, जोसुकै आओस्, प्रहरीको आइजिपी आउन्, प्रहरीको एसएसपी आउन्, जोसुकै आउन्, हामी यही रोग गराउनु बसेर हामी तयार छौँ। काठमाडौँको सुरक्षा व्यवस्था कसरी गर्नुपर्छ, नेपाली नागरिकले के गर्नुपर्छ त्यो हामीलाई राम्रो थाहा छ। व्यक्तिगत रूपमा मलाई राम्रो थाहा छ। काठमाडौँको सुरक्षा व्यवस्था कुनै पनि विदेशी नागरिक आउँदाखेरि स्वागत सम्मान गर्नुपर्छ, त्यो हामी सबैलाई थाहा छ, हामी गर्नुपर्छ। हामीले उहाँसँग हामी विरोधी होइन, हामी चाइनाको ठुलो मान्छे आएर आज हामीले विरोध गरेको होइन, तर हाम्रो व्यवस्थालाई हामीले विरोध गरेको हौँ। हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ, चाइनाको को मान्छे आएको छ हामी सम्मान गर्न चाहन्छौँ, तर हाम्रो देशको व्यवस्थालाई हामीले विरोध गरेका हौँ। यसरी नेपाली जनतालाई नरोओस्। राजकीय सवारी मुर्दाबाद, राजकीय सवारी अन्त्य गर, राजकीय सवारी अन्त्य गर, राजकीय सवारी अन्त्य गर। यसरी नेपाली जनतालाई दुःख दिन पाइँदैन, यसरी नेपाली जनतालाई दुःख दिन पाइँदैन।
चाइनाको भिआइपीको सवारी छ अरे, त्यसको सवारीले गर्दाखेरि हामीलाई चाहिँ उता गाडी जान पाएन, यतै घुमाएर ल्यायो कि। हाम्रो गाडी चाहिँ यतै फर्काएर ल्यायो कि।
सब गयो त।
माथि रोक्यो फेरि।